खतरा पानी परिराखेको छ यहाँ चाहिँ। म चाहिँ जाँदैछु, छाता त त्यहाँ पनि थियो रहेछ हौ। हाम्रो आमैले चाहिँ के खोजेको कोनी कोनी के खोजेको, कुखुरा छोडेको अरे, कुखुरा छोपेको अरे। यताबाट चाहिँ कुखुरा निक्लिसक्यो बाहिर।
Oh my god.
हाम्रो कुखुराहरू पनि ए यहाँ आइसक्यो कुखुराको पोठी त। हाम्रो भेडा हेर न, बोका भेडा यहाँ डङ्क डङ्क हानेको हानेको गर्छ। पानी परेर कस्तो बिजोग भइरहेको छ। पानी पर्यो असिना छर्यो। ए पोठीहरू सबै यहाँ रहेछ। एकछिनै म खोलिदिन्छु।
Wow!
कर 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 कर। ओ यहाँ दुईटा छ अझै। उताबाट आउनु न मम्मी। गाइस म मर्न लाग्यो, चिनी खानुपर्ने रे।
उता छ पोखरा तातो न तातो भइरहेको
मेरो पनि तातो न तातो भयो, रातो न रातो भयो। त्यो माथि नै घुम छोडेको रहेछ एउटा गाइसहरूले, होइन गाइसहरू। गाइस पानी परेर धुत्तो भयो नि हौ जिन्दगीमा, पानी परेर। अनि हाम्रो यहाँ चाहिँ किचन बनिएको छ। यो भित्र डुङ डुङ गर्दैछ, के भएको भइरहेछ। भित्र टिभी चलिरहेछ। एउटा त बनिसकेछ त, एउटा चाहिँ बनिसकेछ Guys.
Oh my god.
अनि अरू चाहिँ बनिन बाँकी नै छ। म ल्याइदिन्थ्यौ, किन दुःख। हेर न हाम्रो फुर्तिलो आमा चाहिँ फेरि कुदेको कुदेकै गर्छ।
राख्नु पर्ने त कुखुरा खोर बनाउनु पर्ने।
कुखुरा खोर्दा नि ओढ्ने बनाउँदा पनि हुन्छ।
सबै चुहेर।
यो फुल कस्तो मजाले फुलेछ तल नि। यहाँबाट गयो भने त चिप्लेर आन्द्रा निक्लिँदो हो। उधैबाट जानु पर्यो। एक प्ल्याङ थेचार्यो भने त मेरो त। ए फुलहरू कस्तो मजाले फुलेको छ। यहाँनिर यो पनि कति धेरै फलेको छ हाम्रै गेडाकुडी। ए भएपछि चाहिँ बाटो पनि यस्तो भइरहेको छ है। लड्यो भने म चाहिँ मर्छु होला। एक त हिँड्न पनि आउँदैन मलाई। यताबाट नजानु रे, तलबाट जानुपर्ने रे। ऊ तलबाट जानु भन्दैछ मम्मीले, फेरि म तलैबाट जान्छु। यस्तोमा झर्नुपर्छ नि। ए कता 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 कता। यहाँ चाहिँ हामीले मकै अस्ति हानेको आलु रोपेको थियो। अनि आलु खनिसकेपछि चाहिँ यहाँ हामीले यो रोपिदिएको। लड्यो भने एक पुल्टुङ जान्छ गोलखाडी। यो उँधो पनि मकै छरेको हामीले, तलतिर चाहिँ बाँचै छ। यता चाहिँ छ त हाम्रो त। ए किम्बु पनि कति धेरै फलेको थियो अस्तिको झ्याङ काटिदिएको हामीले। यो सबै हामीले आलु रोपेको थियौँ। हिउँदे आलु। त्यो तल चाहिँ मैले टमाटर रोपेको थिएँ, सबै सुकेर घाम लागेको थियो त्यति बेला भक्कु। ए धनियाँ टिप्नु पऱ्यो। मेरो हात पनि कस्तो भइरहेको छ अहिले, गोरु जोतेर आएको। धनियाँ पनि सबै फुलिसकेछ हौ, फेरि छर्न पर्ने अचारमा खानलाई। प्याज पनि हामीले रोपेको कस्तो धेरै, पानी पनि परेको थिएन त्यति बेला प्याज रोप्दा त, त्यही भएर यस्तै फलेछ प्याज पनि। यति भयो, उख्लिँदैन त हौ, प्याजै उखालिन सकिनँ मैले त। ए यत्रो यत्रो फलेको छ प्याज त। ऊ धनियाँ त झऱ्यो भुइँतिरै मेरो। प्याज पनि ले, धनियाँ पनि ले। अब म हिँडेँ। लसुनहरू चाहिँ त्यहाँ छ माथिल्लो खन्डमा, अरू सानो प्याजहरू छ, त्यो चाहिँ म ल्याउँदिनँ। ल बाई गाइस, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु ल। बाई, नेक्स्ट भिडियोमा भेटौँला।